हेलो एभ्रिवान, सो आज चाहिँ मैले लिप डेको एपिसोड 3लाई चाहिँ एक्सप्लेनेसन गर्न थालेको। सो भिडियो हेरिसकेपछि चाहिँ लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। अब चाहिँ भिडियो स्टार्ट गरौँ। एपिसोडको स्टार्टिङमा चाहिँ 2008 को चाहिँ 29 फेब्रुअरीको दिन हुन्छ। एउटा मलमा चाहिँ सबै मान्छेहरू चाहिँ दौडादौड गरिरहेको थिए अनि त्यही बेलामा चाहिँ हामीलाई एउटा केटी चाहिँ लुकिरहेको देखिन्छ। अनि त्यो के भइरहेछ भन्दाखेरि कोही कति पर्सनहरूले चाहिँ हातमा गन लिएर मान्छेहरूलाई मारिरहेको रहेछन् कि। अनि त्यही बेलामा त्यो केटीको फोन बज्छ कि एक्कासी, अनि त्यो बज्ने बित्तिकै त्यो पर्सन रोकिन्छ है। अनि त्यो केटीको अगाडि नै एउटा पर्सनलाई चाहिँ गोली हानेर डेथ भएपछि त्यो केटी भाग्न थाल्छ कि। अनि त्यो केटीलाई पनि गन लाग्छ र त्यही बेलामा कल आइरहेको हुन्छ डेको। अनि एक्कासी चाहिँ हामीलाई यता सिन सिफ्ट हुन्छ र त्यो पर्सनले तिमीहरू दुईजनाको नै बर्थडे 29 फेब्रुअरीमा पर्दो रहेछ है भनेर जान्छ। अनि त्यही बेलामा चाहिँ भित्रबाट चाहिँ नर्स आउनुहुन्छ अनि आएर चाहिँ डेलाई भन्न थाल्नुहुन्छ कि ओजोनको हालत अहिले ठिक छ भनेर। अनि त्यही बेलामा चाहिँ यतापट्टि ड्रिमको पनि उस आउनुहुन्छ कि डक्टर आउनुहुन्छ। अनि उसको पनि रिलेटिभलाई बोलायो त भनेर सोध्नुहुन्छ नाइटलाई। अनि नाइटले चाहिँ नै आउनुभएको छैन, उसको इन्जुरी कस्तो छ भनेर भन्दाखेरि खै के भन्नु म तिमीहरूलाई, कस्तो मिराकल भयो, दुईजना नै सुरुमा इआरमा आउँदाखेरि त एकदम डरलाग्दो सिचुएसनमा थिए, तर अहिले तिनीहरूको चाहिँ ट्रिटमेन्ट राम्रो भइरहेको छ भनेर भन्नुहुन्छ। त्यो सबै कुनै सुनिसकेपछि चाहिँ नाइट र डे दुईजनाको नै सासमा सास आउँछ भने जस्तो सिचुएसन हुन्छ है। अनि यता हामीलाई चाहिँ भित्र रुममा चाहिँ ड्रिमलाई देखाइन्छ र ड्रिमको साइडमा चाहिँ नाइट बसेर उसको हात पक्रिरहेको हुन्छ र उसलाई नै हेरिरहेको हुन्छ। यता भने डे पनि आफ्नो भाइको रुममा छिर्छ अनि छिरेर आफ्नो भाइलाई देख्छ है, ओजोनलाई। अनि उसको नजिकै गएर बस्न खोज्छ, बस्छ। अनि ओजोन भने यताउति टाउको फर्काइरहेको हुन्छ तर उठेको चाहिँ हुँदैन। यता भने डे नाइटले चाहिँ यो सबै मेरो कारणले भएको हो भनिरहेको हुन्छ। अनि यता डेले पनि यदि म नभएको भए यो हुन्थेन भनिरहेको हुन्छ। अनि यिनीहरू चाहिँ बाहिर गएर भित्र आउँदै हुन्छन् अनि लिफ्टमा छिर्ने बेलामा एउटै लिफ्टमा छिर्छन्। अनि डेले नाइटलाई thank you, तिमीले मेरो लागि लिफ्ट होल्ड गरिदिएकोमा भनेर भन्छ। तर भने नाइट केही पनि बोल्दैन। अनि डेले भन्छ तिम्रो कपडा त फोहोरो भएको रहेछ, तिमी घर गएको छैनौ होला, यहीँ नजिक कन्भिनियन्स स्टोरमा नै टी सर्ट पाउँछ, किनेर लगाउँदा हुन्छ भनेर भन्छ। तर है अनि तिम्रो बर्थडे पनि 29 फेब्रुअरीमा पर्छ हो भनेर सोध्छ कि। तर यिनीहरूको बिचमा केही कुरा नै हुँदैन, मतलब नाइट केही बोल्दैन, सिधा निस्केर जान्छ। अनि डेले भन्छ कस्तो अचम्म किसिमको पर्सन रहेछ है भनी सोचिरहेको हुन्छ। यता भने ड्रिमको रुममा चाहिँ ड्रिमलाई चाहिँ होस आउँछ है। अनि ठ्याक्कै त्यही बेलामा चाहिँ नाइट पनि आउँछ। अनि उसलाई आएर तिमीलाई के छ कस्तो छ, तिमीलाई कतै दुखेको त छैन नि भनेर सोधिरहेको हुन्छ। तर ड्रिमले पनि मलाई ठिक छ भन्दै उसको कपडामा लागेको खुन देखेर तिमीलाई चाहिँ कस्तो छ नि, तिमी चाहिँ ठिक छौ कि छैनौ भनेर सोध्छ। अनि नाइटले भने म डक्टरलाई बोलाउँछु भनेर ऊ डक्टरलाई बोलाएर लिएर आउँछ। अनि डक्टरले पनि ड्रिमलाई पुरै चेक गरिसकेपछि चाहिँ पास्ट 12 आवरदेखि चाहिँ तिम्रो रिकभरी चाहिँ राम्रो भइरहेको छ, तिम्रो कन्डिसन राम्रो छ, तर तिमीलाई बाहिर हिँड्नु पऱ्यो भने चाहिँ नाइट उसलाई राम्रोसँग लिएर जानु ल, केही सिम्टम्सहरू देखियो भने पनि मलाई भन्नु है तुरन्तै भनेर भन्नुहुन्छ। अनि आफ्नो ख्याल चाहिँ राम्रोसँग गर्नु, नाइट उसको ख्याल राम्रोसँग राख्नु है भनेर चाहिँ डक्टर जानुहुन्छ। अनि त्यति गइसकेपछि चाहिँ नाइट पनि उसको नजिकै आएर तिमी ठिक छौ नि भनेर सोध्छ। अनि त्यसपछि ड्रिमले पनि तिमी आत्तिएको त थिएनौ नि, म तिमीलाई अनोइन गर्छु भनेर उसलाई हग गरे हुन्छ। तर एक्चुली उसले चाहिँ पछाडिको पिल्लो बनाइदिएर हुन्छ, ड्रिमलाई पनि हग गरे जस्तो लाग्छ अनि इम्बारेसिङ फिल गर्छ। तर नाइटले उसको फोरहेडमा किस गरेपछि ऊ अचम्म पनि हुन्छ, तर खुसी पनि लागेको हुन्छ उसलाई। अनि यतातिर पनि नाइट के अरे डे पनि आफ्नो घरबाट चाहिँ स्टारहरू सबै सामान के ओजोनको सबै सामानहरू बोकेर आएको हुन्छ। अनि त्यही भएर चाहिँ रुम पुरा हस्पिटलको त्यो उसको जुन बेडको वरिपरिको एरिया हुन्छ नि पुरै सोलर सिस्टमहरू एस्ट्रोनटहरूको कुराहरूले चाहिँ भरिदिन्छ कि स्टारहरू। अनि एकैछिन नर्सलाई पनि भनेर लाइट पनि निभाउँछ र उसको एलइडी लाइटबाट चाहिँ जुन सनहरू स्टारहरू देखिन्छ नि त्यस्तो गराउँछ। पेसेन्टहरू पनि सबै अचम्म परेर हेरिरहेको हुन्छन्, नर्स भने कस्तो लभली है, कस्तो क्युट टाइपको भन्दै खुसी हुन्छन्।
अनि यतातिर भने सबै कुरा यस्तो मजाले सजाएको हुन्छ। त्यही बेलामा ओजोनलाई पनि एक्कासी होस आउँछ के, अनि ऊ एक्कासी जुरुक्क उठेर बस्छ है। अनि त्यही बेलामा चाहिँ डेले चाहिँ तिमीलाई के छ, ठिक छ भनेर सोद्धाखेरि पनि केही बोल्दैन। तिमी बस ल, म नर्सलाई बोलाएर आउँछु भनेर उसले नर्सलाई बोलाएर आउँछ। अनि नर्सले पनि सायद ऊ सकमा छ होला, केही भएको छैन, भोलि डक्टर आएर प्रपर चेक गर्नुहुन्छ, अहिलेलाई ऊ ठिक छ भनेर भनिसकेपछि ऊ पनि सुत्छ। फेरि एक्कासी उठ्छ अनि उठेर चाहिँ वे म त साँच्चीमै उसले कारले हिट गरेको है, उही म त कस्तो इयरमा फ्लोट भएको थिएँ नि एस्ट्रोनोट जस्तो, तिमीले त्यतिखेर मेरो फोटो खिच्यौ हो डे भनेर सोध्छ कि। अनि ऊ त झन् एक्साइटेड भइरहेको हुन्छ। अनि डेले भने त्यस्तो सिली टक नगर त, तिमी धेरै नबोल, अब सुत रेस्ट गर भनिरहेको हुन्छ। तर ओजोन भने साँच्चीमै मैले आफ्नो हात भाँचेँ हो भन्दै एक्साइटेड भइरहेको हुन्छ। अनि एक्साइटेड हुँदा हुँदै नै म किन बाँचेँ, यो त मेरो टर्न नै थियो नि, म किन सर्भाइभ गरेँ साँच्ची, डे तिमीलाई थाहा छ यो त मेरो टर्न थियो होइन र, अरू कसको थियो त नत्र भए टर्न, यो त मेरै टर्न हो, किन म बाँचेँ भनेर नै अचम्म मान्दै क्वेसन सोधिरहेको हुन्छ। अनि त्यो क्वेसन सुनेर चाहिँ नि डेलाई चाहिँ नराम्रो लागिरहेको हुन्छ र अचम्म पर्दै उसको क्वेसन पनि सुनिरहेको हुन्छ कि उसले चाहिँ बसेर। अनि यिनीहरूको डिस्चार्ज हुने दिन पनि आइसक्छ। ड्रिमले चाहिँ मलाई कस्तो नराम्रो फिल भइरहेछ, तिमीले मेरो लागि यति धेरै गर्नु परिरहेछ भनेर आउँछ। तर नाइटले भने यो सबै मेरो फल्ट त हो नि भन्छ। अनि ड्रिमले भने एक्सिडेन्ट हो, त्यो कसैको फल्ट पनि होइन, त्यो त कसलाई थाहा हुन्छ र भनेर आउँछ। अनि त्यसपछि भन्छ साँच्चै त्यसो भए तिमीले मेरो ख्याल चाहिँ यसैको कारणले गर्दा राखेको थियौ नि, गिल्टको कारणले गर्दा मलाई नराम्रो फिल भयो भनेर आउँछ। नाइटले भने तिमी मेरै घरमा बस्नु है रिकभर नहुँदासम्म, अनि तिमीलाई जे चाहिन्छ भन्नु, म सबै प्रोभाइड गर्छु, कुनै सिम्टम्स देखेको छ भने पनि भन्नु है, ख्याल राख्नु आफ्नो भन्छ। ड्रिमले चाहिँ चिन्ता गरेको देखेपछि हुन्छ भन्दै खुसी हुन्छ। यतातिर भने ओजोन र डे पनि आफ्नो घरमा आएको हुन्छन्, तर ओजोन भने भित्र छिर्न डराएर भाग्न खोज्छ। त्यही बेलामा चाहिँ डेले उसको हात तानेर छोप्न खोज्दा उसको हातमा चोट लागेको हुन्छ नि त, अनि आया आया गर्न थाल्छ। अनि डेले चाहिँ उसलाई सम्झाउन थाल्छ कि भित्र जाऊँ, सबै कुरा ठिक छ, मैले सबै कुरा म्यानेज गरिसकेँ, भित्र तिमीलाई थाहा छ कुल स्टफहरू पनि राखेको छु भनेर भन्दा पहिलाभन्दा धेरै कुल के होला र भन्दै जिस्किन्छ के ओजोन। होइन तिम्रो लागि सरप्राइज छ, जाम हिँड भनेर लिएर जान्छ डेले। अनि उसको रुम चाहिँ पुरै सजाएको हुन्छ कि। अनि ओजोनले पनि भित्र जाने बित्तिकै वाउ मेरो हात भाँचिनु भनेको त वर्थ it भयो भन्दै हेर्छ है वरिपरि। अनि डेलाई चाहिँ फर्केर म सेफ छु अहिले, तिमी मेरो चिन्ता नगर भन्दै उसको टाउकोमा सुमसुमाउन थाल्छ। अनि म सेफ छु, अब धेरै नडराउ ल भनेको हुन्छ। त्यही बेलामा ऊ एक्कासी फेरि उसलाई चाहिँ अजीब आवाजहरू सुनिन थाल्छ अनि आफूमै फ्रिकआउट हुन थाल्छ। अनि त्यही बेलामा चाहिँ डेले उसलाई सम्हाल्दै के भयो, के स्टारहरूले हो, स्टारहरूले के भनिरहेको छन् भन्दाखेरि ओजोनले चाहिँ डे र नाइट मिल्नुपर्छ, डे र नाइट जसरी नै भेटिनुपर्छ भनिरहेको हुन्छ। अनि यतातिर भने डेले चाहिँ त्यो सबै कुरा सुनेर चाहिँ अचम्म परिरहेको हुन्छ र सक भएको हुन्छ। अनि उसले गएर चाहिँ के गर्छ भन्दाखेरि नाइटको चाहिँ त्यो इन्फर्मेसन कलेक्ट गरेर अनि नाइटको बारेमा चाहिँ इन्टरनेटमा सर्च गर्छ उसको फ्यामिली हिस्ट्रीको बारेमा। अनि थाहा पाउँछ कि उसको कोही पनि छैनन्, सबैको डेथ भइसक्यो भनेर। अनि के पनि थाहा पाउँछ भन्दाखेरि चाहिँ एक्चुली उसको अङ्कलको डेथ नि त्यही उसको बेलामा मास सुटिङको बेलामा जब चाहिँ उसको दिदीको डेथ भएको थियो नि त्यतिखेर भएको भनेर। अनि त्यो सुटिङ मतलब सुट भएको चाहिँ दिन चाहिँ आफ्नो आँखाको अगाडि सबै देख्छ कि आफ्नो दिदीलाई भागेको देख्छ अनि उसको अङ्कललाई पनि लुकेर बसेको देख्छ। त्यही बेलामा चाहिँ ठ्याक्क उसको दिदीलाई चाहिँ डेले कल गर्छ र अङ्कललाई चाहिँ भने नाइटले कल गरेको कारणले गर्दाखेरि चाहिँ त्यो आवाज सुन्यो भनेर चाहिँ उसको अङ्कल चाहिँ उसलाई बचाउने चक्करमा त्यहाँबाट भाग्न खोज्नुहुन्छ। त्यही बेलामा चाहिँ उसको अङ्कललाई सुट हुन्छ र त्यसपछि उसको दिदीलाई पनि सुट भएको कारणले गर्दा दुईजनाकै डेथ भएको हुन्छ। र लास्टमा चाहिँ त्यतिखेर पनि उनीहरू दुईजनालाई नै कल आएको हुन्छ डे र नाइटको ठ्याक्कै। अनि यो सबै देखिसकेपछि चाहिँ ठ्याक्कै ऊ आत्तिन्छ कि अनि दुगुर्दै गएर ओजोनको रुममा जान्छ। अनि ओजोनको रुममा जाँदाखेरि त जताततै फायरै फायर भएको, अनि ओजोन चाहिँ त्यही फायरमा जले जस्तो देख्छ। अनि ओजोनले चाहिँ डे मलाई बचाऊ मलाई बचाऊ भनेको आवाज पनि सुन्छ। अनि एक्चुली यो सबै चाहिँ उसले देखेको सपना हुँदो रहेछ। अनि त्यसपछि उठेर चाहिँ उसको रुममा साँच्चीकै ऊ जान्छ है ओजोनको रुममा। अनि तर ओजोनको रुममा भित्र छिरिसकेपछि त ओजोन त सुतेर बसिरहेको हुँदो रहेछ। अनि त्यही भएर उसले सुतेको मतलब बेडमै बेडको साइडमा गएर बस्छ कि अनि रातभरि त्यहीँ सुत्छ कि ऊ।
अनि यता भने नाइट चाहिँ बिहान चाँडै उठेर सबै ब्रेकफास्टहरू रेडी पारेको हुन्छ। अब अभियसली उसले चाहिँ ड्रिम र आफ्नो लागि तयार पारेको हुन्छ। अनि ड्रिम पनि उठेर चाहिँ ब्रेकफास्ट खानको लागि भन्दै आउँछ। अनि तिमीले बनाएको यति सबै कुरा, तर साँच्चै भनौँ भने मैले त तिमीलाई हेरेर नै फुल भइसकेँ भन्छ। तर नाइटले भने कुरुक्क लगाएर आफ्नो खाना खाऊ, यति मजाक गर्नु जरुरी छैन, अनि तिमीलाई रेस्ट पनि गर्नु छ भनेर भन्छ। अनि ल ल म खान्छु भन्दै खान थाल्छ है। अनि खाँदै वाह यो त कस्तो मिठो रहेछ, यो त कस्तो मिठो रहेछ भन्दै तारिफ गर्न गर्छ। अनि तिमी सबै कुरामा पर्फेक्ट छौ है भन्छ। नाइट पनि खुसी हुन्छ त्यो सुनेर। यता भने ओजोन पनि उठ्छ। अनि उठ्ने बित्तिकै उसले चाहिँ डेलाई चाहिँ आफ्नो रुममा नै साइडमा सुतेको देख्छ कि, अनि आफ्नो ब्ल्याङ्केट चाहिँ उसलाई ओढाइदिन्छ। त्यही बेलामा चाहिँ एक्कासी चाहिँ उसको के हुन्छ भने पेट कराउन थाल्छ कि। अनि ओजोनले चाहिँ चुप लाग, नबोल नबोल, डे चाहिँ सुतिरहेको छ नबोल है भनिरहेको हुन्छ। तर स्टप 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 यति जोडसँग बोल्न थाल्छ कि डे उठ्छ। अनि डे उठेर के भयो भनेर भन्दाखेरि चाहिँ मैले कोसिस गरेँ तर मेरो पेट रोकिँदै रोकिँदैन आवाज गरिरहेको छ भनेर भनेपछि तिमीलाई भोक लागेको छ हो, म खाजा बनाउँछु नि त भन्दै डेले भन्छ। अनि उसले खाजा पनि प्रिपेयर गर्छ। अनि दुईजना बसेर खान थालेको हुन्छन्। अनि त्यही बेलामा चाहिँ डेले भन्छ कि धेरै खानु है ओजन, तिम्रो आज फिजिकल थेरापीमा पनि जानु छ भनेर भन्छ। अनि खाँदै गर्दाखेरि चाहिँ अर्को क्वेसन के सोध्छ भन्दाखेरि डेले चाहिँ तिमीले भनेको थियौ नि नाइट र डे भेटिनुपर्छ होइन र भनेर भन्छ। अनि ओजोनले चाहिँ हो भनेर भन्छ। अनि कसरी भन्दाखेरि दुईवटा चपस्टिक देखाएर यो चाहिँ डे हो भने यो नाइट हो, यो कहिले पनि छुट्टिन मिल्दैन यो भनेर भन्छ क्या। अनि त्यही बेलामा चाहिँ डेले चाहिँ त्यो चपस्टिक हो भनेर भन्दा सेम कुरा नै हो, त्यो कहिले पनि छुट्टिन मिल्दैन, तिनीहरू सधैँ सँगै हुन्छ भनेर भन्छ कि। अनि त्यही बेलामा चाहिँ यता नाइटलाई चाहिँ खाना खाँदै गर्दाखेरि चाहिँ कल आउँछ, डेले कल गरेको हुन्छ। अनि मेरो नाम डे हो, म पनि तिमी जस्तै 29 फेब्रुअरीमा जन्मिने थियो त्यही केटा हो कि भनेर भन्छ। अनि मलाई तिमीसँग केही कुरा गर्नु थियो भनेर भन्छ। यता भने नाइटले तिमी यदि कम्पन्सेसनको कुरा गर्नु छ भने चाहिँ इन्सुरेन्स कम्पनीलाई कल गर, अरू केही पनि कुरा गर्नु छैन मलाई भनेको भन्छ। तर यता भने डेले चाहिँ होइन मलाई केही कुरा गर्नु छ, मास सुटिङको बेलामा चाहिँ त्यो तिम्रो अङ्कल र मेरो दिदीको भनेर कुरा गर्न थाले हुन्छ। तर यतातिर भने नाइटले चाहिँ त्यसो भए के त, त्यो टाइममा कति धेरै मान्छेहरूको डेथ भएको थियो, हुनसक्छ त्यस्तै भयो भनेर, अब त्यसलाई तिमीले के नोस गरिरहेछौ भनेर हुन्छ। अनि डेले चाहिँ तिमीलाई त्यो एकदम वेर्ड लागेन, हामीले साँच्चैमै यसको बारेमा बसेर कुरा गर्नुपर्छ के भनिरहेको हुन्छ। तर भने यतातिर नाइटले यो जेनरल हो कि तेरो र मेरो ब्याड लक छ, अरू केही पनि होइन, तेरो र मेरो ब्याड लकको कारणले गर्दा हामीले जो पनि मान्छेलाई माया गर्छौँ त्यो मान्छेको डेथ हुन्छ र त्यसै कारणले गर्दाखेरि चाहिँ अरू केही पनि छैन यसलाई सल्युसन, कसैलाई पनि माया नगरेर बस्नु नै हाम्रो सल्युसन हो, त्योभन्दा अरू केही पनि सल्युसन छैन, चुप्प लाएर त्यही गर भन्दै आफ्नो फोन राखिदिन्छ नाइटले। अनि ड्रिमले भने सबै कुरा सुनेकी हुन्छ। अनि तिमीले भर्खर के भन्यौ, के कुरा भयो यस्तो भनेर भन्छ, भन्दै उसको नजिक जान्छ के। अनि नाइटले भने मलाई तिमीसँग एउटा कुरा भन्नु छ, एउटा कुरा तिमीलाई सेयर गर्नु छ भन्दै स्टार्ट गर्छ कुरा।
अनि केही कुरा भन्नु छ भन्ने सुन्ने बित्तिकै चाहिँ ड्रिमलाई चाहिँ सायद ब्रेकअपको कुरा गर्न थाल्यो कि भनेर, ब्रेकअपको कुरा गर्न थाल्यो हो तिमीले, एक्चुली ब्रेकअप पनि के भने हाम्रो त डेटिङ नै गरेको थिएनौँ भन्दाखेरि चाहिँ नाइटले होइन मेरो कुरा सुन तिमी, मसँग चाहिँ एकदमै केही नराम्रो घटिरहेको छ, हरेक 4 वर्षमा जब फेब्रुअरी 29 लिप डेको दिन हुन्छ तब चाहिँ मैले माया गर्ने कोही पर्सन डाई गर्छ भनेर भन्छ कि। अनि त्यो सुन्ने बित्तिकै ड्रिमले चाहिँ बहाना बनाए जस्तो मान्छे, अनि नाइट यति सबै बहाना गराउनु पर्दैन भनेर भन्छ कि। अनि तर भने यतातिर होइन, सुरुमा मेरो मम्मी, त्यसपछि मेरो बाबा, त्यसपछि मेरो अङ्कल सबैको डेथ भयो भनिरहेको हुन्छ। अनि यतातिर ड्रिमले भने होइन रुक रुक भयो, यत्रो ठुलो डिप कुरा गर्नु पर्दैन, मबाट छुटकारा पाउनु छ भने आसानीले भन, यत्रो सबै गर्नु पर्दैन, तिमीले हनेस्टली भन्यौ भने पनि म पत्याउँछु भनेर सुनिसकेपछि चाहिँ उसले चाहिँ नाइटलाई चाहिँ नराम्रो लाग्छ कि। अनि फेरि होइन साँच्चीमा मैले जो पनि पर्सनलाई माया गर्छु नि त्यो पर्सन को डेथ हुन्छ, एक्चुली त्यही कारणले गर्दाखेरि चाहिँ म मेरो वरिपरि पनि कसैलाई ल्याउन चाहदिनँ, मैले तिमीलाई इग्नोर गर्नुको कारण र तिम्रो प्रति केही पनि फिल ट्राई मतलब हुन्छ नि फिल केही पनि फिल नगर्न खोज्नेको जस्तो ट्राई गरेको, जहाँ चाहिँ मैले तिमीलाई भनिरहेको हुन्छ, तर रोकिन्छ। अनि त्यसपछि ड्रिमले के हो भन न, तिमीले के भन न, के भन्दै थियौ भनेपछि उसले चाहिँ नजिक जान्छ र डाइरेक्ट किस गर्छ। अनि त्यो किस गर्ने बित्तिकै चाहिँ ड्रिम अचम्म पर्छ कि, अनि एकदम चकित भएकी हुन्छ। अनि फेरि पनि नाइटले उसलाई किस गर्छ। अनि किस अलि लामै हुन्छ। अनि किस सकिसकेपछि चाहिँ उसले चाहिँ भन्न थाल्छ कि मैले तिमीलाई लाइक गर्छु ड्रिम, मैले तिमीलाई एकदम धेरै माया गर्छु भनेर भन्छ कि। अनि त्यसपछि यो चाहिँ अहिलेदेखि होइन पहिलेदेखि नै हो, तर यो साँच्चीमै हो कि मैले भनेको कुरा पनि सत्य हो, अहिलेसम्म मेरो लाइफमा कोही पनि बाँकी रहेको छैन, यहाँ तकन कि मैले माया गर्ने कुकुरको पनि डेथ भइसक्यो, पहिला सुरुमा मेरो मम्मी, त्यसपछि मेरो बाबा, त्यसपछि अङ्कल गर्दै सबैको डेथ भइसक्यो। त्यही भएर म कोही पनि माया गर्ने मान्छेलाई चाहिँ आफ्नो वरिपरि राख्न चाहँदैन र म तिमीलाई हर्ट नगर्न चाहेको कारणले गर्दाखेरि चाहिँ तिम्रो वरिपरि नबस्न खोज्या हो, तर फेरि म तिमीलाई रोएको पनि देख्न चाहदिनँ, म एकदम डराउँछु भनेर भन्छ के। अनि त्यसपछि ड्रिमले चाहिँ यदि तिमीले भनेको कुरा सत्य हो भने त्यसो भए हेर त म कसरी फाइन छु त अहिले भनेर सोध्छ कि। अनि सोध्छ कि त्यसले। अनि त्यसपछि नाइटले भन्छ मलाई पनि थाहा छैन, यो कहिले पनि पहिला भएको छैन, यो कसरी भयो भन्ने कुरा पनि थाहा छैन भनेर भनेपछि ड्रिमले चाहिँ तिमी चिन्ता नगर, यो सबै कुरा हामीले फिक्स गर्न सक्छौँ, हामीसँग अहिले जे भए नि 4 वर्ष छ होइन, तिमीले यदि साँच्चीमै मलाई माया गर्छौ भने तिमीले पक्का ट्राई गर्नुपर्छ है, हामीले यसबाट सँगै जान ट्राई गर्नुपर्छ सल्युसन ल्याउन भन्दै दुईजनाले हग गर्छन् अनि हात छोप्छन्। र अनि ड्रिमले भन्छ अबदेखि मेरो हात त छोड्दैनौ नि भनेपछि नाइटले नि छोड्दिनँ भनेर भन्छ। अनि दुईजनाले चाहिँ डेट गर्ने भनेर चाहिँ हात चस पनि गर्छन् के। अनि त्यसपछि चाहिँ यतातिर भने ओजोनको चाहिँ थेरापीमा जानको लागि आए रेडी हुँदै हुन्छ। अनि उसले भन्छ यदि म थेरापीमा राम्ररी बिहेभ गरेँ भने तिमीले मलाई प्लानेटेरियममा लिएर जान्छौ हो भनेर भनेपछि डेले भने नाइ सक्दिनँ, मेरो काम पनि छ, तर यदि तिमीले राम्ररी बिहेभ गर्यौ भने म तिमीलाई चाहिँ चक्लेट के आइसक्रिम खुवाउँछु भनेर भनिसकेपछि चाहिँ ओजोन नै खुसी हुन्छ, ए हो आइसक्रिम खाने, ल ल भनिला चक्लेट भन्दै भन्न थाल्छ। तर यतातिर पनि डेले भने होइन होइन एउटा मात्रै फ्लेभरको भन्नुपर्छ, यस्तै दुईवटा भन्न पाइँदैन भन्दाखेरि पनि ओजोन भने अझै कन्टिन्यू गर्छ कि भेनिला चक्लेट भेनिला चक्लेट गरेर। अनि फाइनल्ली उसले भेनिला र चक्लेट दुइटै नै पाएको पनि हुन्छ। अनि खुसी हुँदै पाली पाली गर्दै खान्छ। यतातिर डे भने आफ्नो काम पनि गरिरहेको हुन्छ र उसले ओजोनको पनि ख्याल राखिरहेको हुन्छ। अनि यिनीहरू चाहिँ डक्टरलाई चेक गराउन गएर अनि उसको प्लास्टर पनि निकालेर आएको हुन्छन्। अनि त्यही भएर ओजोनले चाहिँ मैले फेरि पनि मेरो हात पाएँ, स्टार मैले मेरो हात फेरि पाएँ भनेर हुन्छ। अनि डेले भने तिमी अझै धेरै बोल्यौ भने फेरि लगाइदिने हो यो भन्छ। अब म कलेज जाने हो, तिमी पनि जान्छौ भनेर भनेपछि उतातिर ओजोनले पनि अँ मैले तिम्रो ख्याल राख्नुपर्छ भनेर जान्छ है। अनि दुईजना बसी नै रहेको हुन्छन् कि त्यहाँ ठ्याक्क नाइटलाई देख्छन् के। अनि त्यसपछि डेले चाहिँ छिटो छिटो गर, हामीलाई उसलाई पक्रिन जानु छ भन्दै चाहिँ मतलब भेटाउन जानु छ भन्दै चाहिँ ओजोनलाई लिएर जान्छ। अनि नाइट भनेर चिच्याउँछ। अनि ड्रिमले पनि को हो भनेर सोध्छ कि कोही पनि होइन, त्यही एक्सिडेन्टमा भेटिएको मान्छेहरू हुन्, जाम जाम भन्दै उसलाई लिएर जान थाले हुन्छ। तर यतातिर भने डेले चाहिँ फेब्रुअरी 29 होइन भन्दै भनिसकेपछि चाहिँ ड्रिमले चाहिँ उसलाई रोक्छ कि। अनि त्यसपछि फेब्रुअरी 29 2008 को दिन चाहिँ तिम्रो अङ्कल र मेरो उसको चाहिँ एकैचोटि डेथ भएको थियो। त्यो डेथ हुनुको कारण पनि हामी दुईजनाले नै उही टाइममा कल गरेको थियौँ। सुरुमा मेरो मम्मी, त्यसपछि बाबा, त्यसपछि दिदी गर्दै डेथ भयो, तिम्रो पनि के यही प्याटर्नमा डेथ भएको छ हो भनेर सोध्छ। तर अनि डे पनि सबै कुरा सुनिसकेपछि अचम्म पर्छ कि अनि तिम्रो र मेरो पाथ फरक छैन, तिम्रो र मेरो पाथ सेम छ भनेर भनिरहेको हुन्छ। तर भने नाइटले हामी दुईजना नै श्रापित छौँ, हामी दुईजना सँगै बस्यौँ भने झनै ठुलो हुन्छ नोक्सान, त्यही भएर हामी दुईजना सँगै बस्नु हुँदैन, त पनि श्रापित छस् म पनि श्रापित छु, त्यही भएर आफ्नो आफ्नो वेमा जानुपर्छ भनिरहेको हुन्छ। तर भने यतातिर ओजोनले भने डे र नाइट भेटिनुपर्छ, डे र नाइट भेटिनुपर्छ, जस्तै चपस्टिक भेटिनुपर्छ भनिरहेको हुन्छ। त्यो सुन्ने बित्तिकै चाहिँ नाइट फेरि आउँछ अनि के चपस्टिकको कुरा गरिरहेछस् कहिले पनि श्रापित पर्सनहरू सँगै बस्नु हुँदैन भन्दै रिसाउँदै अनि ऊ जान्छ।
यतातिर भने डे र ओजन चाहिँ त्यही हुन्छन्। अनि यता आइसकेपछि चाहिँ ड्रिमले चाहिँ तैँले त्यस्तो किन गरिस् भनेर हुन्छ क्या। अनि त्यसपछि उसले भन्छ हामीलाई थाहा छैन अरू पर्सनहरू पनि फेब्रुअरी 29मा बर्न भएको त्यस्तै केस हुन्छ हुँदैन भन्ने कुरा खै के भनेको थाहा छैन मलाई भनिरहेको हुन्छ। अनि त्यही बेलामा ड्रिमले चाहिँ प्रोफेसर पनि त्यही दिन जन्मिनु भएको छ, तिमी एकचोटि गएर उहाँसँग कुरा गर न, अस्ति उहाँले चाहिँ फ्यामिलीसँग बर्थडे सेलिब्रेट गर्न जान्छु भन्नुभएको थियो भनेपछि चाहिँ नाइट चाहिँ प्रोफेसरको रुममा जान्छ। अनि भित्र गइसकेपछि चाहिँ 29 गते चाहिँ म एब्सेन्ट थिएँ, त्यही भएर म मेरो क्लासको चाहिँ रिभिजन नोटहरू लिनको लागि आएको थिएँ, एक्चुअली त्यो दिन चाहिँ मेरो बर्थडे थियो भनेर भनिसकेपछि प्रोफेसरले चाहिँ मेरो पनि बर्थडे थियो त्यो दिन, म पनि आएको थिइनँ भनेर भन्छ। अनि भन्छ कि म बर्थडे सेलिब्रेट गर्नको लागि घर गएको थिएँ भनेर भन्छ। अनि ए घर जानुभएको भन्नाले फ्यामिलीलाई भेट्न जानुभएको भनेर भन्छ। फ्यामिलीलाई भेट्न गएको, म मेरो वाइफ र डटरलाई भेट्न गएको भनेर भनेपछि ए हजुरको डटर छ भनेर भन्छ। हामी पनि त ह्युमन हो नि, हामीसँग नि त बच्चा बच्ची हुन्छन्, हाम्रो पनि फ्यामिली हुन्छ भनेर भन्छ क्या। अनि त्यसपछि चाहिँ डेलाई नाइटलाई नै अचम्म लाग्छ, मतलब अजिब लाग्छ त्यसरी अरू फर्दर क्वेसन सोध्न। अनि त्यही भएर चाहिँ ठिक छ अरू केही छैन भने म जान्छु ल भनेर जान्छ। तर प्रोफेसर भने केही सोचमा पर्छ क्या। एक्चुअली केही वर्ष अगाडि चाहिँ ठ्याक्कै लिप डेको अघिल्लो दिन मतलब 12 बज्न थाल्दाखेरि चाहिँ कसैको डेलिभरी गरिरहेको हुँदो रहेछ, एउटा बच्चाको डेलिभरी गरौँ है, सायद नाइटको नै होला। अनि मदरलाई चाहिँ त्यो डेलिभरीमा एकदम धेरै गाह्रो भइरहेको हुन्छ, तर ठ्याक्कै डेलिभरी हुँदाखेरि चाहिँ मदरको डेथ हुन्छ। अनि बच्चाको जन्म चाहिँ कतिखेर भयो भनेर सोद्धाखेरि चाहिँ ठिक्क 12 बजे भएको हुँदो रहेछ क्या। अनि त्यसपछि मदरको पनि डेथ भइसकेको हुन्छ। अनि प्रोफेसरलाई चाहिँ त्यो सुनेर अचम्म लागिरह, मतलब हुन्छ नि अप्ठ्यारो फिल भइरहेको हुन्छ, सायद उसको पनि केही छ होला कि। अनि यतातिर भने ओजोनले अझै पनि डे र नाइट भेटिनुपर्छ, डे र नाइट भेटिनुपर्छ भन्ने कुरा नै रटिरहेको हुन्छ। अनि डे पनि सँगै बसेर सुनिरहेको हुन्छ कि त्यो कुरा उसले कन्टिन्यू भनिरहेको हुन्छ। अनि यतातिर भने नाइटलाई पनि कसैलाई भेट्न आएको हुन्छ कि के हुन्छ, उसले पनि कसैलाई देख्छ र अचम्म परिरहेको हुन्छ। र यत्तिकैमा चाहिँ एपिसोड पनि सकिन्छ।